जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच 89 मेगाहर्ज र इन्टरनेट अनलाइनमा hamropahuch.org.np र hamropahuch.com मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। त्यसैगरी यो कार्यक्रम फेसबुक, युट्युब र टिकटक लगायतका माध्यमबाट हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम सन्दर्भ विशेषमा हामीले हरेक दिन एकजना कुनै विषयवस्तुमा केन्द्रित रहेर एकजना अतिथिसँग छलफल र बहस गर्ने गर्दछौँ। आज पनि हामीले एकजना अतिथिसँग छलफल र बहस गर्दैछौँ। आज हामीले विशेष गरी खानेपानीको विषयलाई उठान गर्दैछौँ। पछिल्लो समय बेलझुन्डी खानेपानी संस्थाले आफ्नो सेवालाई फराकिलो बनाएको छ। रोल्पाबाट पानी ल्याएर भए पनि बेलझुन्डी खानेपानी संस्थाले तुलसीपुरका विभिन्न क्षेत्रमा खानेपानीको सेवा पुर्याइरहेको छ। पछिल्लो समय यो खानेपानीको आयोजनाहरू निर्माण सम्पन्न भइसकेपछि बनाइरहँदाखेरि सेवा प्रवाह कस्तो छ र आगामी दिनमा अझै सेवालाई अझ छिटो छरितो, अझ सजिलो, सबैको पहुँचमा पुग्ने गरी यो सेवा चाहिँ कसरी चाहिँ उहाँहरूले तयारी गर्दै हुनुहुन्छ, यो चाहिँ सेवा कसरी दिने प्रयासमा हुनुहुन्छ, यो विषयमा हामीले कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ बेलझुन्डी खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाका अध्यक्ष प्रदीप गौतम। सर, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
अनि अब लामो समय भयो यहाँ यो खानेपानीको क्षेत्रमा, करिब करिब 15 वर्षभन्दा बढी भइसकेको छ। अब यो छैठौँ पटक छैठौँ कार्यकालका लागि दोहोरिँदाखेरि सर्वप्रथम यहाँलाई यो छैठौँ कार्यकालको भव्य सफलताको शुभकामना अनि सफल कार्यकालको शुभकामना पनि दिन्छौँ। र छैठौँ कार्यकाल कस्तो भइरहेको छ?
धन्यवाद जिसागाजी, र विशेष गरेर तपाईँले यो छैटौँ कार्यकालको नेतृत्व लिएपछि शुभकामना प्रदान गर्नुभयो, त्यसका लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु। अब अहिले भर्खरै अब हामीले आयोजना 81 फाल्गुन 6 गते मात्रै आयोजना सम्पन्न गरेर स्वामित्व ग्रहण गरेका छौँ र फलस्वरूप अहिले गएको प्रचण्ड गर्मीमा विगतको 20औं 30औं वर्षदेखि तडपिएको आयोजनालाई यस वर्ष गर्मी याममा पनि हामीले नर्मल रूपले अथवा सामान्य रूपले हामीले पानी खुवाउन सफल भएका छौँ र त्यसबाट हाम्रा उपभोक्ताहरू लाभान्वित हुनुभएको छ र खुसी पनि हुनुभएको छ। 20औं 30औं वर्षको पीडाको परिणाम चाहिँ राम्रो आएकोमा उहाँहरू खुसी हुनुहुन्छ र राम्रोसँग चलिरहेको छ। अब लगत्तै यो वर्षायाम भएको हुनाले हाम्रा अब गतिविधिहरू खासै अब ठुला ठुला हुन सकेका छैनन्। अब यो वर्षायामपछि हामी अब भदौपछि दसैँतिरबाट हाम्रा केही अन्य कार्यक्रमहरू पनि अगाडि बढाउने सोच हामीले राखेका छौँ।
पहिला चाहिँ कति घरधुरी अथवा कति धारा चाहिँ वितरण भएको थियो? अब यो नयाँ आयोजना भएपछि चाहिँ खास गरी अब अहिले भइरहेको भन्दा पनि अब नयाँ आयोजना यो तपाईँहरूले सम्पन्न गर्नुभयो, फागुन 6 गते औपचारिक रूपमा उद्घाटन पनि गर्नुभयो। अब नयाँ आयोजना सम्पन्न भएसँगै कति घरधुरीमा चाहिँ यो पानी चाहिँ सहज रूपमा पुग्न सक्छ?
अनि अहिले मैले नेतृत्व गर्दाखेरि अब 200-250 धाराहरू सङ्ख्या थिए र पछि बिचमा मैले नेतृत्व गर्दा गर्दै यो 12-13 वर्षको दौरानमा त्यस 800 जति धारा हामीसँग मौजुदा थिए, गराएको थिएँ। म 200-250 धाराबाट लगभग 800 धाराको चाहिँ हाराहारी पुर्याएको थियो। जति बेला पानीको धेरै समस्या थियो र आयोजना पनि धेरै पुरानो भइसकेको अवस्थामा हामीले त्यो लगभग के अरे डिजाइन पिरियडै समाप्त भइसकेको अवस्थामा आयोजनाहरू जीर्ण शीर्ण भएको थियो र पनि हामीले 700-800 धारा हामी वितरण गरेका थियौँ। र अहिले आएर हामीले जो प्रोजेक्ट जो नेपाल सरकार अन्तर्गत जो सहलगानी कार्यक्रमलाई हामीले समावेश गऱ्यौँ, सो आयोजना सम्पन्न गर्दाको अवस्थामा अहिले लगभग हामी 2000 धारा 2100 धारा हामीले चाहिँ अहिले
वितरण
गरिराखेको अवस्थामा छ।
अब जस्तो अब अझै जस्तो बढ्ने प्रक्रियामा उपभोक्ता त अब बढ्ने प्रक्रियामा हुनुहुन्छ होइन, अझै धाराको माग कतिसम्म पूर्ति गर्न सकिने अवस्था के छ अहिलेको?
होइन, अब हाम्रो क्षेत्र कस्तो छ अहिले बिजौरी भनेपछि अब यो सेन्टर छ होइन, तुलसीपुर र घोराईको बिचमा पनि पर्यो। अर्को कुरा चाहिँ अब रोल्पाको चाहिँ होलेरी, रोल्पाको चाहिँ के लिबाङ, अब रुकुमको केही अंश, सल्यानको केही भाग र यता तलतिर बेल्टहरू चाहिँ के अरे दक्षिण साइडको बेल्टहरूको पनि गर्दा हाम्रो बसाइसराई त्यहाँ एकदमै बढ्दो क्रममा छ।
सहरीकरणको एउटा चाहिँ वातावरण छ, जहाँ उद्योग वाणिज्य सङ्घ पनि हाम्रो स्थापना भएको छ, होइन, गठन छ। त्यसकारण चाहिँ यहाँ बढ्दो छ। उतातिर युनिभर्सिटी छ, नेपाल संस्कृत विद्यालय छ, त्यहाँ चाहिँ जन क्याम्पसहरू छ, प्रादेशिक आयुर्वेद हस्पिटलहरू छन्, अनि विभिन्न सङ्घ संस्थाहरू छन्, स्कुलहरू, विद्यालयहरू, विभिन्न चिजहरू भएको हुनाले हाम्रो चाहिँ के अरे आपूर्ति त गर्नलाई त्यति असहज छैन। अहिले विगत वर्षमा जति असहज थियो अहिले हामीले छैन। तर अब के अरे माग पनि त्यत्तिकै छ, स्वाभाविक हो, किनभने त्यो एउटा सेन्टर बन्दैछ, त्यो हब बन्दैछ त्यो एरियाको। त्यस कारणले गर्दाखेरि पनि अहिले माग चाहिँ प्रशस्तै छ र माग अनुसारको आपूर्ति गर्नलाई हामीलाई त्यति कठिन छैन।
अब जस्तो यहाँको कार्यकाल हेर्दाखेरि पनि लामो समय भइसक्यो, त्यत्तिकै प्रदीप गौतम छैटौँ पटक दोहोरिनु भएको होइन। यो सङ्घर्ष जस्तो हिजो 200 धाराबाट 800मा पुर्याउनु, 800बाट आज 2000लाई खाने 2000 घरधुरीमा खानेपानीको धारा पुगेको छ। यो यतिको अहिलेको यो ठाउँमा आइपुग्नका लागि कतिको सङ्घर्ष गर्नु पर्यो?
होइन, सङ्घर्ष त निश्चित पनि गर्नु पर्यो सागरजी, किन भनेपछि अब हाम्रो दाङ जिल्लैको पोजिसन हेर्दाखेरि दाङमा पानी एकदमै न्यून छ, चाहे सिँचाइको नाममा होस् चाहे खानेपानीको नाममा होस्, अत्यन्त कम छ। तल्लो बेल्ट जस्तो राप्ती साइड बाहेक र दाङको केही बबईको किनारको एरिया बाहेक हाम्रो यो माथिल्लो बेल्ट चाहिँ पानीको एकदमै ड्राई एरिया हो, जहाँ पानी एकदमै सुक्खा जस्तै छ। चाहे त्यस कारणले यो त चुनौती नै थियो नि त। र त्यस कारण यहाँ त सङ्घर्ष त नगर्नु गर्नु त निश्चित थियो। सङ्घर्ष फेरि अर्कोतर्फ के थियो भने हामीले यो दाङको चाहिँ के अरे यतातिर महाभारत अथवा चाहिँ पहाडको उत्तरी भेगबाट हामीले पानी 34 सालमा ल्याएको अवस्था थियो। र अहिले चाहिँ अब त्यो महाभारत अवस्था पनि अब दिन पर दिन जर्जर अवस्थामा छन्। अब हामीले देखिरहेका छौँ दाङमा 16-17वटा सिमेन्ट कारखानाहरूको लाइनमा बसेका छन्, लर्को लागेको छ। अब यो स्थितिमा उनीहरू चुनढुङ्गा उत्खनन गर्ने क्षेत्र पनि त्यही छ, हाम्रो मुहानको स्रोतहरू पनि त्यही भागमा छ, जहाँ त्यसरी चुनढुङ्गा उत्खनन गर्दाखेरि पानी त दिन पर दिन जीर्ण हुने नै भयो। एकातिर जलवायु परिवर्तनले हामीलाई प्रत्यक्ष असर गरिरहेका छन्, अर्कोतर्फ भएको भूगोलले दिएको, प्रकृतिले दिएको चिजहरू उत्खनन भइरहेका छन्। यो स्थितिमा र दाङको समग्र दाङको चाहिँ के अरे पानीको समग्र स्थिति हेर्दा नाजुक अवस्थामा हामीले पानी उपभोक्तालाई खुवाउन र आयोजना सञ्चालन गर्न त सङ्घर्ष, चान्चुने सङ्घर्षले चाहिँ अगाडि बढ्न सक्ने स्थिति थिएन।
यतातिर उपभोक्ताको माग बढिरहेको छ, तर यता जुन स्रोतहरू हो त्यो स्रोतहरू चाहिँ अझ यो विशेष गरी चुनढुङ्गा उत्खननको कारणले गर्दाखेरि त्यो स्रोतहरू अझ सुकिरहेको अवस्थामा यहाँहरूलाई अझ त्यो खानेपानीको आपूर्ति गर्न त झन् यो दूरी चाहिँ झन् टाढा हुने भयो त्यो स्थितिले।
निश्चित, मैले अघि पनि निवेदन गरेँ यहाँलाई, किनभने हाम्रो क्षेत्र यस्तो भइसकेको छ कि यस्तो सेन्टर भइसक्यो जहाँ चाहिँ के अरे उपभोक्ताहरूको एउटा चाहिँ मतलब सहरीकरणको हिसाबले अब विभिन्न दृष्टिकोणले त्यहाँ पानीको धेरै माग छ। त्यो मागलाई हामीले सम्बोधन गर्न, आपूर्ति गर्न एकातिर कठिन छ भने अर्कोतर्फ चाहिँ अब प्रकृतिसँग जो मान्छेहरूले दिन दहाडे के अरे कौडीको भागमा चाहिँ के अरे हाम्रा मुहानहरू अथवा हाम्रा संरचनाहरू एरियामा चाहिँ के अरे अब कच्चा पदार्थ उठाइएको छ, त्यसलाई त्यससँग लड्न चान्चुने कुरा थिएन, किनभने त्यो चिजमा गर्ने क्रममा त हामीलाई त धेरै कठिन नै थियो नि। त्यो कठिन परिस्थितिमा हामीले अब एकातिर ती स्रोतहरूका निम्ति लडाइँ लड्नु परेको छ, अर्कोतर्फ उपभोक्ताहरूलाई हामीले समय पानी उपलब्ध गर्नु परेको छ, गराउनु परेको छ।
गराउनु परेछ।
नगराउँदा उनीहरूको पीडा त आफ्नो ठाउँमा छ त नि आखिरी।
त्यही जस्तो पानी उपलब्ध गराइरहेको अवस्थामा पनि जस्तो चुनढुङ्गा उत्खननकै कारणले कुनै बेला उपभोक्ताले धमिलो पानी त्यो खाने समस्या पनि त आयो यहाँहरूलाई, त्यो थुप्रै समस्या आयो नि होइन त्यो समयमा?
बिल्कुल बिल्कुल आयो। यसको लागि हामीले सङ्घर्ष नै गर्नु पर्यो। अब जस्तो हाम्रो निकटमै छ सोनापुर सिमेन्ट कारखाना, जसले माथिबाट चुना उत्खनन गरिराखेको छ, त्यहाँ त सङ्घर्ष नै गर्नु पऱ्यो नि। हामीले एउटा चाहिँ के अरे सिडिओ दाङको तत्कालीन सिडिओको अध्यक्षतामा हामीले चाहिँ एउटा कमिटी पनि गठन गर्यौँ प्रतिवेदन पेस गर्नलाई, प्रस्तुत गर्नलाई। त्यो चाहिँ दाङ जिल्ला खानेपानी डिभिजन कार्यालय इन्जिनियर तिलक न्युपानेको ज्यूको संयोजकत्वमा एउटा हामीले समिति पनि गठन गऱ्यौँ र थलगत निरीक्षण गरेर उसले चाहिँ उसको आफ्नो प्रतिवेदन पनि जिल्ला प्रशासन कार्यालय दाङमा प्रस्तुत गर्नेसम्म काम गऱ्यौँ हामीले, त्यतिसम्म गरियो ताकि त्यो चाहिँ के अरे अब हामीले त्यो संरक्षण गर्न सकिन्छ कि भन्ने हेतु त्यो काम गरिएको हो। तर अब फलस्वरूप त्यो चाहिँ कि अब मुलुक यस्तै छ, अहिले परिस्थिति यस्तै छ, अब त्यो चाहिँ के अरे एउटा कथाको रूपमा नै सीमित होला जस्तो लाग्यो मलाई। अब यो काम गर्नलाई अब त्यो माथिबाट चुनढुङ्गा निकालिदिँदाखेरि उत्खनन भएको लेदो माटो त पानीमा गयो, हाम्रो मुहान त तल छ नि त, त्यो तल भएको मुहानलाई उसले प्रत्यक्ष असर गर्यो नै।
त्यस बेला धमिलो पानी आउने अवस्था त पक्कै भयो।
जहाँ फिल्टराइज हुने ठाउँ छ त्यो ठाउँमा चाहिँ छिटो छिटो त्यो हिलो भरिएर यहाँहरूलाई त्यो सफा गर्न अथवा त्यसमा पनि थुप्रै लगानी चाहिँ खर्च गर्नु पर्यो।
पाइपलाइनमै लेदो आउनु थालेपछि त त्यसलाई हामीले पानी प्रशोधन हामीसँग ट्रिटमेन्ट प्लान छ, तर त्यो ट्रिटमेन्ट प्लानले पनि काम गर्न नसक्ने स्थिति नै रह्यो। त्यसपछि हामीले के गर्ने त? अब उपभोक्ताले फेरि पानी त दिनु पर्यो। दैनिक उपभोग्य वस्तुभित्रको महत्त्वपूर्ण चाहिँ के अरे वस्तु हो खानेपानी, त्यसलाई त हामीले पूर्ति गर्न त फेरि हामीलाई त्यतिकै आवश्यकता थियो नि। त्यस कारणले पनि हामीले सकेसम्म पानीहरूलाई बाइपास गरेर पनि खुवाउने कोसिस गऱ्यौँ। हामीले गराएका संरचनाहरूले त्यसलाई चाहिँ के अरे प्रशोधन गर्न नसक्ने स्थिति हाम्रो बिचमा रह्यो। त्यो सङ्घर्ष चाहिँ हामीले गरेकै हो र भएकै हो र त्यो धमिलो पानी खानुपर्ने बाध्यता हाम्रा उपभोक्ताहरूलाई पनि भएकै हो। त्यो पीडा, त्यो विशेष परिस्थिति हामीले भोगेकै हो।
त्यसको एउटा सिकाइ अथवा त्यो जति बेला चुनौती आइपर्यो त्यही चुनौतीको बिचबाट नै यो सहलगानीको योजना फुर्न सक्छ अथवा यो सहलगानीको आयोजनाबाट अहिले उपभोक्ताले शुद्ध पानी पिइरहनु भएको छ होइन भन्न सक्छौँ त्यो यसरी।
यसमा हामीले त के थियो, मैले अघि पनि भने, अब यो लगभग 42-43 वर्षको आयोजनाबाट हामीले उपभोक्ताहरूलाई पानी खुवाउने र कसरी सन्तुष्टि गर्न सक्ने स्थिति हाम्रो बिचमा थिएन त, थिएन।
हजुर। थिएन।
र अर्को कुरा हामीसँग त्यो आयोजना आफै हामी आफै डिपेन्ड भएर हामी आफै स्वयं चाहिँ त्यो आयोजना सम्पन्न गर्ने अवस्था पनि हाम्रो बिचमा थिएन। त्यसकारण हामीले चाहिँ के अरे नेपाल सरकारको एउटा चाहिँ जुन कार्यक्रम थियो सहलगानी, हामीले चाहिँ के अरे त्यो सहलगानी आयोजना चाहिँ छनौट गऱ्यौँ। छनौट गर्ने क्रममा त्यहाँको स्थानीय राजनीतिक दलहरू र त्यहाँको जनप्रतिनिधिहरू, समग्र चाहिँ के अरे पूर्व समितिका पदाधिकारीहरू लगायत सल्लाह गरेर सहलगानी आयोजना हामीले भित्र्याएको हो। त्यो स्थितिमा भित्र्याइयो। तर पनि फेरि अर्को एउटा समस्या हामीलाई बिचमा छ नै, घुमेर फेरि कहाँ जान्छ, पानी धमिलोमा जान्छ। मैले चाहिँ अब के भन्न चाहन्छु भने हामीसँग डिप बोरिङको हाम्रो संरचना होइन। हामीसँग चाहिँ प्रकृतिले दिएको जुन महाभारतको जुन श्रृङ्खला छ अथवा मतलब चाहिँ के अरे भूभाग छ, त्यहाँबाट जसरी नेचुरल अथवा प्रकृतिले उत्पादन गरेको पानी हामीले समावेश गरेका छौँ।
हजुर।
त्यो प्रकृतिले दिएको पानीलाई हामीले अब प्रकृतिले अब विभिन्न समयमा विभिन्न अवस्थामा चाहिँ के अरे अब मौसम अनुसारको वर्षा सिजन आउँछ, त्यहाँ फेरि पानी पहिरो जाने, पख जाने, अरू अरू चाहिँ क्षति हुने होइन, भोछीहरूको कारणले त त्यो पानी फेरि पनि धमिलो छ, फेरि पनि धमिलो छ।
हो, फेरि पनि
त्यसमा हामी धमिलो छैन भन्न हामीले भन्न सक्दैनौँ, किन डिप बोरिङ भएको भए हामी सक्थ्यौँ, तर पानी धमिलो छैन किन आयो भनेर त्यो डिप बोरिङको पानी सुक्यो भन्न सक्थ्यौँ हामीले, र लेदो तान्न थाल्यो, पम्पले चाहिँ माथि त्यो तान्न थाल्यो भन्छ।
एकदम। हो,
तर हाम्रो त के छ भने प्रकृति हाम्रो ग्राभिटी सोर्स हो नि हाम्रो।
एकदम।
त्यो ग्राभिटी सोर्समा अब हामीले प्रकृतिसँगै हामीले आबद्ध भएर प्रकृतिकै चाहिँ के अरे एउटा मायाले पाएर हामीले त्यो पानी लिएका छौँ भने प्रकृतिले त फेरि मान्दैन कि कुनै बेला क्षति गरिदिन्छ। त्यो क्षतिको फेरि त्यो शिकार चाहिँ अथवा प्रत्यक्ष प्रभाव फेरि हाम्रो संस्थालाई पर्छ अथवा हाम्रो उपभोक्तालाई पर्छ। अहिले पनि हाम्रा यो हामीले चाहिँ के अरे यो सहलगानी अन्तर्गत ट्रिटमेन्ट प्लान्टहरू प्रशस्तै बनाएका छौँ हामीले हरेक क्षेत्रमा हाम्रो बनाए।
एकदम। हजुर, त्यो हामीले पनि अवलोकन गर्दाखेरि
यहाँले विगतमा गएर पनि आयोजना अवलोकन गर्ने कुरो यहाँले देख्नुभएको छ।
हजुर
ती ट्रिटमेन्ट प्लान्टहरूलाई पनि यदा कदा अहिले पनि अब बर्सातले चाहिँ प्रकृतिसँग त हामी जो कोहीले पनि सक्दैन दुनियाँमा, अनि प्रकृतिसँग दुनियाँमा कसरी सक्दैन, विश्वमा कसरी सक्दैन, होइन?
हो,
आँधी भेरी प्रकृति अब यो जलवायुसँग कसरी सकिरहेको छैन, हामीले प्रकृतिसँग सक्ने सवालै आएन। तर पनि हदसम्म हामीले चाहिँ के अरे त्यो प्रयास चाहिँ गरिरहेछौँ। यता एकातिर फेरि यो धमिलो पानी खुवाउन त किन यसो गरियो त, प्रकृतिको पानी नल्याएर डिप बोरिङ, हाम्रो डिप बोरिङ त हामीले देखिराखेका छौँ नि।
डिप बोरिङ भर पर्दो छैन।
प्रत्येक 2-4 वर्षमा पानीहरू घट्दो क्रममा छ।
हो,
त्यो घट्दो क्रममा गराएपछि संरचनामा करोडौँ रुपियाँ खर्च गर्यो, 4 वर्ष 5 वर्षपछि डिप बोरिङ सुक्न थाल्ने अवस्था छ। त्यो स्थितिमा त हामीलाई त फेरि भयावह स्थिति आउँछ, हामी पानीबाट आक्रान्त हुन्छौँ।
हो,
त्यो स्थितिलाई मध्यनजर गरेर यो जुन महाभारतबाट आएको पानी छ, गएको पानी छ, यो चिजलाई त हामीलाई त जीवन त छ त आखिर यो पानी, यसबाट हामीले पिल्सिनु पर्दैन भविष्यमा।
जुन खेर गइरहेको छ। हजुर,
यो स्रोत त अब जलवायु परिवर्तनै भएर, जलवायु परिवर्तनका कारण अब विश्व नै चाहिँ आक्रान्त भयो भनेपछि अब त्यो नै हामी ठग्यौँ, विश्व नै ठग्यो जलवायुको कारणबाट भनेपछि त त्यो परिस्थितिमा मात्र हामीले त्यो नियति भोग्नुपर्छ, पानी बिनाको मासु जस्तो भएर बस्नु पर्ला। होइन भने त नर्मल अवस्थामा त हामीले चाहिँ के अरे हामीलाई त पचासौँ वर्षसम्म हामीले त्यो पानीबाट हामीले पिल्सिनु पर्ने छैन नि। हामीले समस्या जो अब मनसुन अनुसारको वर्षायाममा र यदा कदा कहिलेकाहीँ अब बेमौसमको पनि मनसुन कहिलेकाहीँ भइदिन्छ, यदा कदा त्यो जलवायु परिवर्तनको प्रभावले गर्दाखेरि हो। त्यो स्थितिमा हामीले फेरि कहिलेकाहीँ त्यो नियति त भोग्नु पर्ला, तर त्यसलाई पनि अब हाम्रो अब अहिले अब मेरो नेतृत्वमा बनेको कार्य समिति छ, हामी त्यसका बारेमा अझै गम्भीर भएर आगामी दिनमा त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी अझ त्यसको वैकल्पिक सोचले जो जुन प्रि ट्रिटमेन्ट गर्न, प्रि ट्रिटमेन्ट भन्नु मतलब हामीले आएको लेदो फोहोर आदिलाई हामी कसरी सङ्कलन गरेर मात्रै हामी पाइपमा पानी पठाउन सक्छौँ भन्ने कुराको पनि हामी अध्ययन गर्नेछौँ र अध्ययन गर्दैछौँ। त्यसकारण अहिले पनि त्यो समस्या कहीँ न कहीँ यदा कदा चाहिँ त्यो समस्या हामीले बेहोर्नु परेको छ र बेहोरेका छौँ। यो होइन कि 100मा 100% यो अघि पनि छ, 100मा 100 हाम्रो ट्रिटमेन्टमा मूलदेखि मुखसम्म हामीले हाम्रो उपभोक्तालाई शुद्ध र सफा पानी खुवाउन सकेका छौँ र सक्छौँ पनि। त्यसमा चाहिँ फेरि हामीलाई विश्वास पनि छ समितिलाई।
अब पछिल्लो समय अब जुन किसिमले यहाँहरूले जुन उद्देश्यका साथ धेरै उपभोक्तालाई पानी पुर्याउनका लागि जुन योजना सहलगानीको आयोजना सम्पन्न गर्नुभयो, उपभोक्ताको माग चाहिँ कतिको छ? अब नयाँ धारा जडान अहिले पनि जस्तो नयाँ धारा उपभोक्ताले जोड्न चाह्यो भने के छ प्रक्रिया?
ठिकै छ, म हजुरले उठाउनुभएको जस्तो अहिले हामीले रुन्टीगढी गाउँपालिकाबाट जो पानी ल्याउने प्रयास गऱ्यौँ, फलस्वरूप त्यो प्रयास सफल भयो। यसमा हामीलाई सहयोग गर्ने उत्तरी बेल्टका साथीहरू होइन, रुन्टीगढी गाउँपालिकाको परिवार, त्यहाँको वडा अध्यक्ष र तुलसीपुर 4को वडा अध्यक्षज्यूबाट पनि हामीलाई त्यो चाहिँ के अरे सहयोग प्रशस्त भयो र प्रशस्त भएको कारणले हामीले पानी ल्याउन सफल भयौँ। त्यसकारण हाम्रो समितिले एउटा मुद्दा मात्रै उठाएको हो, यसमा सबैबाट प्रशस्त चाहिँ सहयोग भएर मात्रै हामीले, नत्र भने धेरै सजिलो चाहिँ यात्रा चाहिँ थिएन, त्यो पक्कै थिएन सजिलो यात्रा। किनभने हामीले बेहोरिरहेका छौँ, हाम्रै वरिपरि, हाम्रै क्षेत्रमा, हाम्रै निकटतम हाम्रै वडाभित्र पनि हामीले एकअर्कालाई पानी दिने निषेध गर्ने प्रचलन छ।
एकदम
त्यो परिस्थितिमा के अरे अन्य जिल्लाबाट त्यो चाहिँ म यसलाई चाहिँ समितिले एउटा ठुलो दुस्साहस पनि गरेकै हो जस्तो मलाई लाग्छ।
पानी ल्याउनु पुरा एउटा ठुलै प्रयास गर्यो।
समितिले जुन प्रयास गरेकै हो र परिणाम समिति एउटाले पवित्र भावनाले अगाडि बढेको थियो।
हजुर,
बेलजुन्ने खानेपानीले एउटा सङ्कल्प गरेको थियो, जो चाहिँ हामी उपभोक्ताहरूलाई हामीले चाहिँ के अरे उत्तरी भूभागबाटै ल्याएको महाभारतकै पानी खुवाउँछौँ भन्ने जुन सङ्कल्प गर्यो, त्यसमा चाहिँ सबै तह र तब्काबाट हामीलाई सहयोग भएर त्यो आयोजना सफल। अर्कोतर्फ अहिले जसरी चाहिँ हामीलाई पानीको माग चाहिँ भएको छ, मैले अघि पनि निवेदन गरिसकेँ कि त्यो क्षेत्र आफैमा पनि अब नयाँ सहरीकरण उन्मुख भइरहेको क्षेत्र भएको स्थानमा धाराहरूको माग प्रत्येक दिन छ र हामीले धारा मागलाई हामीले समयमै सम्बोधन गर्ने नीति लिएका छौँ र हामीले यो 1 महिना, 2 महिना, 4 महिना, 3 महिनासम्म धारा बन्द गरेर फेरि खोल्ने, फेरि बन्द गर्ने, खोल्ने चाहिँ हाम्रो नीति चाहिँ छैन।
उन्मुख भइरहेको छ
हामीले दैनिक चाहिँ धारा ओपन गरिदिएको छ, खुल्ला राखिदिएका छौँ।
ए 24 घन्टा पानी
24 घन्टा धारा खुला छ कि मतलब धारा भन्न त के अरे धारा लिन चाहने व्यक्तिहरूलाई, उपभोक्ताहरूलाई, नयाँ धारा लिन चाहने व्यक्तित्वहरूलाई, उहाँहरूलाई चाहिँ हामीले धारा कहिले खुल्छ, समितिले कहिले धारा खोलिदिन्छ भन्ने र तत्पिने परिस्थिति हामीले सिर्जना गरेका छैनौँ।
ए भने कोही बसाइसराई गरेर यहाँ आउनुभयो, मैले धारा जडान गर्न चाहेँ भने बेलजुने खाने।
आउने गरेँ, मेरो घर निर्माण, मलाई घर निर्माण भयो सर, मलाई धारा चाहियो, अथवा कोही हाम्रो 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 संस्कार संस्कृति अनुसार हाम्रो छुट्टी भिन्ने भन्ने चलन पनि त हाम्रो बिचमा छ नि, हाम्रो सोसाइटीमा त त्यो छ नि, त्यो समाजमा उहाँहरू पनि त्यस्तो अवस्थामा आएपछि हामी चाहिँ धारा चाहिँ जो जति बेला पनि, जो जति बेला हामीलाई धारा चाहियो भन्न आउनुहुन्छ उपभोक्ताहरू, हामीले चाहिँ के अरे एकदमै सहज तरिकाले हामीले हाम्रो नियमहरू सहज तरिकाले हामीले त्यो धारा चाहिँ के अरे उपलब्ध गराएका छौँ र समयमा धारा जडान गर्ने काम पनि भएको छ।
हजुर, एकदम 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 एकदम। कति लाग्छ एउटा धारा जडान गर्नका लागि? जस्तो उपभोक्तालाई पर्ने रकम यहाँले आफूले गर्नुपर्ने उत्तरदायित्व के हुन्छ?
अहिले हामीले चाहिँ 18,000 के अरे धारा जडान शुल्क लिएका छौँ होइन।
हजुर,
हामीले धारा जडान 18,000 रुपियाँ मलाई लाग्छ, जहाँसम्म लाग्छ सबभन्दा सस्तो हाम्रै नै होला। फेरि
अब अहिले तुलसीपुर क्षेत्रमा 25,000 छ होइन?
सबभन्दा सस्तो दाङमै मलाई लाग्छ, कहिलेकाहीँ मलाई दाङैमै भन्ने पनि लाग्छ, दाङमै पनि हाम्रो सस्तो होला जस्तो लाग्छ मलाई।
हजुर,
त्यसकारण हाम्रो 18,000मा हामीले धारा जडान शुल्क गर्छौँ। त्यसमा चाहिँ हामीले उहाँहरूले हामीले चाहिँ के अरे उहाँहरूसँग त्यो उहाँहरूले चाहिँ के अरे मिटर, अनि उहाँहरूले लिनुपर्छ मिटर, अनि त्यसपछि पाइपहरू, अनि भल्भहरू, गेट भल्भहरू होइन, हामीले उहाँहरूले लिने गरेर दिएका छौँ।
के के गर्नुहुन्छ यहाँहरूले? हो, पाइप
हामी त्यसरी चाहिँ के अरे त्यो दिएका छौँ। र अब पाइप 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 त
पर्याप्त त छैन होला नि कि यहाँहरूले जस्तो संस्थाले अलिकति अहिले नयाँ नयाँ अब उपभोक्तालाई किन मर्कामा पारौँ भनेर मात्रै हो कि के छ, त्यसले पर्याप्त हुन्छ रकम?
होइन यसो होइन, यसो छ। अहिले हामीसँग यो नयाँ आयोजना निर्माण गर्दाखेरि हामीसँग पाइपहरू हामीलाई चाहिँ त्यो हामीले अन्यत्र बजारमा भन्दा सस्तो दिएका छौँ। अहिले पनि दाङ जिल्लाभरि सोच्नुहोस् होइन, हामीले चाहिँ के अरे त्यो जीआई पाइप हामीले त्यति सस्तोमा कहीँ पनि पाउँदैन मार्केटमा, होलसेलमा पनि पाउँदैन होला।
ए हजुर,
हामी त्यसरी चाहिँ उहाँहरूलाई उपलब्ध गराएका छौँ, किनभने हामीसँग लोन छ नि त। जब 30 र 70% अवधारणामा हामीले त लगभग चाहिँ के अरे चाहन्छु 9 करोड रुपियाँ हामीसँग लोन छ नि त। त्यसले गर्दा 9 करोड चाहन्छु लोन छ हामीसँग, 9 करोड लोन छ हामीसँग।
9 करोड
त्यो त नगर विकास सङ्घको लोन मात्रै 9 करोड हो। अनि नगरपालिकाको हामीसँग 1 करोड 15 लाख रुपियाँ छ त हामीसँग। अनि कार्य सञ्चालन प्रशासन चलाउनु पऱ्यो, मर्मत समार गर्नु पऱ्यो, होइन, विद्युतमा पानी आखिर चाहिँ त गर्नु पऱ्यो, टेलिफोन, अब यो सबै समयअनुसारको सञ्जाल चलाउनै पऱ्यो, यसको पनि हामीले महसुल तिर्नै पऱ्यो। यी सबै कारणले गर्दा हामीसँग त्यही हामीसँग खर्च हामीसँग धेरै छ। र अब हाम्रो सबभन्दा सस्तो पानी पनि हाम्रै अहिलेको वर्तमान स्थितिमा पनि हामीसँग सस्तो छ।
हजुर।
नम्बर कुरा हामीलाई यदि लोन हामीसँग नहुने यदि अवस्थामा त मलाई लाग्छ दाङमा सबैभन्दा नमुनाको रूपमै हाम्रो चाहिँ पानीको दर रेट कायम हुनेछ भविष्यमा। हेर्नुहोस्,
अझ यो लोनको
लोनबाट हामी चुक्ता, लोनबाट हामी मुक्त हुन दिन। बेलजुनी खानेपानी संस्था जुन दिन लोनबाट मतलब क्लियर गर्न सक्छ अथवा लोनबाट मुक्त भएर जो चाहिँ संस्था चलाउने अवस्था आउँछ, त्यति बेला त हामीले त उपभोक्तालाई सस्तो पानी खुवाउन सक्छौँ नि। किनभने कारण के छ भने हामी त विद्युतीय प्रविधिमा छैनौँ त। हामी विद्युतीय प्रविधिसँग जडान छैन। किन छैन भने हाम्रो त उत्तरी भूभागबाट बगेर आएको पानी हो नि त। हामीले चाहिँ के अरे हामीले चाहिँ के अरे हामीले सम्पोल अथवा चाहिँ तपाईँको चाहिँ के अरे लिफ्टिङ गरेर पानी ल्याएर हामी यहाँ चलाएर ओहोर ट्याङ्कीमा पानी फ्याँकेर अनि त्यसरी हामीले पानी खुवाउने हाम्रो सिस्टम त छैन नि। हामीले त चाहिँ पाइपबाट चाहिँ लिएर आएछौँ, हाम्रो चाहिँ विभिन्न संरचनाहरूमा पानी छोडेका छौँ। त्यसैबाट हामीले चाहिँ के अरे पानी हाम्रो ओभर ट्याङ्की हामीसँग छैन, सबै ग्राउन्ड लेभलका ट्याङ्कीहरू हाम्रा।
हो, जस्तो मैले अघि जोड्न खोजेको थिएँ, जस्तो उपभोक्ताको धारामा जस्तो योभन्दा अगाडि चाहिँ 24 घन्टा आउने त्यो सिस्टम थियो, अहिले चाहिँ साँझ बिहान अथवा
होइन, 24 घन्टा सिस्टम त कहिले पनि थिएन, थिएन, विगतमा पनि थिएन, विगतमा पनि थिएन।
थिएन है,
अब विगतमा जति बेला थियो 34 सालमा जो आयोजना सम्पन्न भयो नि, जम्मा त्यति बेला 72वटा प्रसारण धाराबाट सञ्चालन भएको छ।
हजुर।
त्यसको एउटा इतिहासको चाहिँ के अरे पानालाई कोट्याएर इतिहासको जहाँ फर्केर जाँदाखेरि 72वटा धारामा मात्रै चाहिँ के अरे त्यसको पृष्ठभूमिमा सुरुवातमै छ जम्मा। हामीलाई त्यति बेला जिल्ला खानेपानीले बुझाएको रेकर्डमा, हामीसँग जिल्ला खाने डिभिजन कार्यालयले बुझाएको रेकर्डमा जम्मा 72वटा खानेपानी छ, जम्मा धाराहरू छन्, ट्यापहरू छन्।
हजुर।
अब त्यतिबाट चलायो, त्यति बेला सायद अलिकति पानी आयो होला। अब हामी पनि सायद त्यो बेलामा अब नबुझ्ने अवस्थामा थियौँ कि जस्तो लाग्छ होइन, त्यति मलाई थाहा पनि हुन सकेन। त्यसकारण अहिले हाम्रो त्यसपछिको बिच पिरियडमा हाम्रो 24 घन्टा थिएन। बरु अहिले नै हामीले जो डिजाइन गऱ्यौँ, जुन सहलाग्ने आयोजना ल्याइरहेका छौँ, यो डिजाइनमा बरु 24 घन्टाको डिजाइन हो।
ए
यो चाहिँ यो पिरियड चाहिँ 24 घन्टाको चाहिँ के अरे एउटा सोच बनाएर अथवा यसलाई बनाएर बनाएको आयोजना हो। अब हामीले अहिले के गरिरहेछौँ भने अब निकट भविष्यमा अब अहिले हाम्रो यो वर्षमा अब नयाँ आयोजना छ।
हो।
नयाँ आयोजना हुँदा हाम्रो अलि टुट्ने फुट्ने भत्किने समस्या बढी चान्स हुन्छ। यो जहाँ पनि यो दुनियाँमा यो जहाँ पनि हुन्छ। त्यसकारण चाहिँ त्यही भएर हामीले अहिले हाम्रा विभिन्न समयमा विभिन्न बेला बेला वक्तमा चाहिँ पानीको प्रेसरले पाइप फुटेका छन्।
ए
होइन, कहीँ चाहिँ जोइन्ट छुट्यो होला, अब के अरे 2-3 वर्ष काम गर्ने क्रममा होइन, अब मानवीय त्रुटि पनि भयो होला होइन। अब त्यसमा कतिपय ठाउँमा काम गर्ने बेला पाइपमा अब फोहोर चिजहरू पनि गयो होला होइन, कहीँ अब गाउँ समाजमा गर्दा कोही बच्चाहरूले केही हाल्दै पनि होला। त्यसो कारण पानी बल्ल पनि पानी फुट्ने समस्या बेला बेलामा हाम्रो बिचमा छ। त्यस कारण अहिले हामीले अब सम्भवतः अब फुट्ने क्रम घट्दै गयो भने हामी निकट भविष्यमा अब यो वर्षा सिजनपछि हामी एक चरण ट्राई गर्दैछौँ। हामीले अब 24 घन्टा पानी अब एकचोटि चलाउँ भन्ने हामी ट्रायल गर्दैछौँ। त्यो ट्रायलमा हामी कति सक्सेस हुन्छौँ, नभए पनि मलाई लाग्छ 9-10 घन्टा पानी त हामी पुर्याउन सक्छौँ, हामी दिन सक्ने अवस्था हामीसँग अद्यावधि छ जस्तो मलाई लाग्छ।
9-10 घन्टा चाहिँ जस्तो उपभोक्ताले सहजै रूपमा महसुल बुझाउने, जस्तो ड्यु त्यो लामो समय नरहने त्यस्तो अवस्था कस्तो छ?
होइन, अब पहिले चाहिँ थियो, पहिले चाहिँ म आउँदाखेरि अवस्थामा थियो, लाखौँ रुपियाँ चाहिँ हाम्रो त्यो अवस्था थियो, ड्यु थियो। अब अहिले त्यो चाहिँ धेरै घटिया छ। त्यसमा हामीलाई धेरै मलाई लाग्छ यदा कदा त्यो स्वाभाविक हो, कोही स्वाभाविक हो होइन, त यदा कदा हामीलाई त्यो ड्युको समस्या होला, नत्र हामी त्यसबाट धेरै आक्रान्त चाहिँ छैनौँ। ड्युमा हामी त्यति आक्रान्त छैनौँ।
मैले पानी प्रयोग गरेपछि महसुल तिर्नुपर्छ भन्ने सचेतना
अब जाग्दो रूपमा छ। जाग्दो त्यो चाहिँ हामीलाई त्यति ठुलै चाहिँ के समस्या चाहिँ हामीलाई लाखौँ लाख चाहिँ रुपियाँ हाम्रो चाहिँ के त्यस्तो चाहिँ के अरे बक्यौता छ जस्तो मलाई लाग्दैन अहिले।
अब यहाँले जुन किसिमको सङ्घर्ष गर्नुभएको छ, सायद त्यही सङ्घर्षको परिणामस्वरूप आज छैटौँ पटक यो कार्यकालमा यहाँसँग हामी प्रत्यक्ष रूपमा यसरी चाहिँ कुराकानी गर्न पाइरहेका छौँ। यहाँ यो कुराकानी सम्भवतः पाँचौँ छैटौँ हाम्रो कुराकानी हो, होइन? यो कुराकानी, यस्तै कुराकानी अब अझै फेरि अब अर्को कार्यकालमा हामीले यसै चाहिँ अथवा यही कार्यकालमा पनि फेरि यो कुराकानी प्रसङ्ग त हामी जोड्ने नै छौँ। हामी कार्यक्रमको अन्त अन्ततिर आइपुगेका छौँ र अन्तमा विशेष गरी यहाँले आम उपभोक्तालाई, विशेष गरी अहिले जो बेलझुन्डी खानेपानी उपभोक्ताको यो संस्थाको पानी प्रयोग गरिरहनु भएको छ, उहाँहरूको लागि के भन्नुहुन्छ?
म उहाँहरूलाई तपाईँ यहाँको यो एफएम मार्फत अथवा हाम्रो पहुँच रेडियो एफएम मार्फत हामीले चाहिँ मैले के भन्न चाहन्छु भने यहाँहरूले अब पानीलाई चाहिँ के अरे विशेष गरेर पानीप्रति ध्यान दिएर पानीको संरक्षण गरौँ, होइन, जति सक्यो पानी बचाएर खाउँ र पानीलाई चाहिँ हामीले चाहिँ के अरे अब दुरुपयोग नगरौँ।
हजुर।
होइन, दुरुपयोग नगरौँ, किनभने धेरै गर्दाखेरि तपाईँहरू बिल पनि धेरै आउँछ। अहिले पानी पाइपहरूबाट पानी धेरै प्रेसरमा छ पानी, र कतिपय उपभोक्ताहरू गुनासो पनि छ, हाम्रो पैसा धेरै आउँछ भन्नुहुन्छ। त्यो सब त्यस कारणले तपाईँहरू पानी जसरी घरमा हामीले पङ्खाहरू बिजुली बत्तीहरू बन्द गरेर जसरी हामी बाहिर निस्कने हाम्रो चाहिँ चलन छ, सोच छ, त्यस्तै गरी हाम्रो धारा पानीको बेलामा पनि धारा टोटीहरू खुला नराखिदिने, खुला नराखेर गेट बल्बहरू अनि के अरे टुटीहरू बन्द भएका हुनु पर्यो र त्यसरी गऱ्यो भने पानी संरक्षण हुन्छ। र यहाँहरूले यो पानी हाम्रो हो, हामी बाँचौँ, अरूलाई पनि बाँच्न दियो भन्ने उपभोक्ताहरूले सोच राखिदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र साथसाथै यहाँहरू कोही धारा लिन इच्छुक हुनुहुन्छ, उपभोक्ताहरूमा आफ्नो छिमेकी समाजमा टोलमा धारा पाइन्छ कि पाइन्न भन्ने कतै तपाईँहरूलाई जिज्ञासा छ भने तपाईँहरू जति बेला पनि 10-5 बजेसम्म जति बेला पनि तपाईँ बेलजुनी खानेपानीको संस्थामा आउनुहोस्, यहाँहरूलाई हामीले धारा उपलब्ध गराउँछौँ। यसबाट तपाईँहरू वञ्चित हुनुहुँदैन। हाम्रो जुन कमान एरिया छ, जुन हाम्रो चाहिँ के अरे क्षेत्र छ, त्यो भित्र तपाईँहरू जति बेला आए पनि हामी चाहिँ धारा उपलब्ध गराउनेछौँ। तपाईँहरू यसमा चाहिँ चासो राख्नुहोस्, मेरो यही भन्नु उपभोक्ताहरूप्रति अनुरोध यही छ।
हुन्छ, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, म पनि यहाँलाई धन्यवाद दिन चाहन्छु हाम्रो पहुँच रेडियो एफएमलाई, परिवारलाई, किनभने अघि पनि भनिसक्नु यहाँले धेरैचोटि यो माया गरेर बेलजुनी खानेपानी उपभोक्ता संस्थासँगका कुराहरू, समय समयका कुराहरू, आयोजनाले के कस्ता कुराहरू गर्दैछ भन्ने कुराको एउटा समाजमा जनचेतनाको रूपमा जानकारी गराउने जुन अवसर दिनुभएको छ, त्यसका प्रति संस्था सिङ्गो मेरो बेलजुनी खानेपानी संस्था र मेरो व्यक्तिगत तर्फबाट यहाँ लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई म हृदय हृदय धन्यवाद दिन्छु। यो माया निकट भविष्यमा हामीले पाइरहनेछौँ भन्ने कुरा म यहाँ आशा गरेर बिदा हुन चाहन्छु। धन्यवाद।
हस्। उहाँ हुनुहुन्थ्यो बेलजुनी खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाका अध्यक्ष प्रदीप गौतम। उहाँसँग हामीले विशेष गरी खानेपानीको क्षेत्रमा रहेर विभिन्न काम कुराहरू गरिरहनु भएको छ, यो विषयमा हामी छलफल र बहस गऱ्यौँ। कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो कार्यक्रमबाट सम्पूर्ण युनिट बिदा हुन्छ।